मानिसहरूले छुटकारा पाएका छैनन्? किन मानिसहरूले आज चङ्गाइ पाएका छैनन्? किन मानिसहरू अन्धकारबाट बाहिरिएका छैनन्? किन मानिसहरू आज संसारमा हराइरहेका छन् भनेको तपाईँ र मैले ख्रिस्टको पहिचानलाई जान्न नसकेको कारणले। जीवनबाट जब त्यो देखिन सुरु गर्छ नि प्रिय मण्डली, अनि संसारका मानिसहरू बदलिन सुरु गर्छ। हालेलुया। हामीले त्यो कुराहरूलाई हाम्रो जीवनमा साँच्चै नै प्रयोग गर्नलाई हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। यहाँ तल मत्ती 18:18 पनि हामीलाई यो अधिकार दिएको छ, साँच्चै नै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गसम्म बाँधिनेछ र पृथ्वीमा जे फुकाउँदछौ त्यो स्वर्गसम्म फुकिनेछ। हालेलुया। साँच्चै नै प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ। अब हामीले बाँच्ने है, अनि संसारमा भएका मानिसहरू बन्धनमा परिरहेका छन्, उनीहरू रोइरहेका छन्, उनीहरू दुखित अवस्थाहरूमा छन्, उनीहरू समस्याहरूमा छन् भने अब त्यो समस्या, त्यो बन्धनलाई, त्यो परिस्थितिबाट बाहिर निकाल्नको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले अधिकार दिनुभएको छ। हालेलुया। अब तपाईँ र म चाहिँ त्यो अधिकारलाई सधैँभरि हामी के हुनेछौँ? परमेश्वरमा रहेर हामी सबैजना के हुनेछौँ? तयारी हुनेछौँ। परमेश्वरलाई भन्नेछौँ हामी आउने दिनहरूमा, प्रभु तपाईँ परमेश्वरको त्यो शक्तिलाई, तपाईँको त्यो पहिचानलाई हामीले बुझ्न सकौँ, हामीले थाहा गर्न सकौँ भनेर हामीले चाहिँ प्रार्थना गर्दै उहाँले दिनुभएको अधिकारलाई त तपाईँले मैले के गर्नु पर्यो? प्रयोग।